विवादित बनाउन खोज्छ, तर हामी विवादित हुनु हुँदैन भन्ने चाहिँ हो। हामी सधैँ मिलेर जानुपर्छ।
एउटा राज्यको जुन निज स्वार्थ भएका व्यक्तिहरूबाट यस्तो खालको हुन्छ होइन?
हो, हुँदो रहेछ त।
सभापतिको कुरा गर्नुभयो होइन, त्यही अवस्था जुन यो भए लगभग 3 वर्ष कार्यकाल पुरा गर्दै हुनुहुन्छ।
अब उहाँको स्ट्यान्ड हो भने चाहिँ नकल गर्ने मान्छे पानी लगाएर तान्यो भने 6 महिना मात्रै जान्छ क्या।
हजुर,
यो त 3 वर्ष हुन लाग्यो यो काम गरेको।
हो हो, स्टन्ट हो भने त एक दुई दिनमा सकिहाल्थ्यो नि।
अनि स्ट्यान्डै सही त खडा बोलेर
हजुर, आज मलाई नि एकदम देखेँ है, आउँदै हुनुहुन्थ्यो।
यो काम हो, व्यवहारिक काम हो। अहिले यहीँनिरै काम गराउँदाखेरि अब काम गर्दाखेरि कति पैसा नगरपालिकाले ठेक्का दिन पर्थ्यो। यहाँ त अब हामीले त श्रमदान गरेका छौँ नि त। मलाई पैसा तिर्नु पर्दैन, मलाई ज्याला दिनु पर्दैन, तपाईँलाई ज्याला दिनु पर्दैन।
हजुर
यहाँ साथीहरू बिना दाजुहरू आफै हटिराख्नु भएको छ।
हजुर, जस्तै अहिले यो बिचमा यो काम यहाँनिर श्रम अभियान सुरु हुनुभन्दा अगाडिको एउटा विवादको धेरै देख्नुभयो, यहाँ थुप्रैले देख्नु भएको छ, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
म यो विवादमा चाहिँ जान चाहन्छु।
जस्तै यहाँनिर भएन अध्यक्षज्यूसँगको
ए त्यो म कहिले काहीँ विचार मिल्दैन क्या, हुँदैन, बसेर चित्तमाझ गर्नुपर्छ क्या। हामी एउटै घरमा एउटै धाराको पानी खाने मान्छेहरू हौँ, एउटै सडक प्रयोग गर्नुपर्छ। यहाँ के मेयर के अरे वडाध्यक्ष हाम्रो विवेकजी भन्दैन, म यही बाटो हिँड्नुपर्छ, यो सरिनको बाटो भन्दैन, यो मेयरले बनाएको बाटो भने मेयरले जनताले भन्दैन, सडक सडक सबैलाई चाहिने कुरा हो। त्यसले गर्दाखेरि मिलेर जानुपर्छ। मन मिल्यो भने सबै थोक हुन्छ, मन मिलेन भने बुढीले सेतो कागज देखाइदिन्छ, सबै अघि भनिदिन्छ, अघि भनिदिइसकेँ त मैले होइन।
है एउटा।
सबैभन्दा ठुलो मन हो क्या।
हजुर
तर धरानको विकासको हकमा चाहिँ सबैजना मिल्नुपर्छ, एकले अर्काको अस्तित्व स्वीकारौँ न भन्छु क्या होइन।
मेयर साहब, हजुर,
तपाईँले तपाईँको दाजुभाइको अस्तित्व स्वीकारेन भने कुरी निकाला निकाला हुन्छ। जनप्रतिनिधि त्यो हामी सानो ठाउँमा बसेका छौँ, विवाद सधैँ अब विवाद देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ। यद्यपि हामी त स्थानीय तहमा पनि छैनौँ होइन, नभए तापनि सबै साथीहरू मिलेर चाहिँ धरान बनाउने अभियानमा चाहिँ एकअर्काको कुराहरू स्वीकारेदेखि हुन्थ्यो, चित्तमाझ गरेर अगाडि बढे हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
जस्तै यो पछिल्लो समय आएर चाहिँ धरान उपमहानगरपालिकाको मेयरसँगको अरू जनप्रतिनिधिहरू बिचको जुन खालको एउटा एक प्रकारको तिक्तता देखिन्छ नि, विवाद भइरहेको।
अब तिक्तता मेटौँ क्या, यो भयो कि अति भयो, अब सकिने बेला भइसक्यो। कति मैले अघि भनिसकेँ, 2 वर्षदेखि श्रीमान श्रीमती नमिलेको, अलग अलग बसेको, बिचार एकजना दिदीले शङ्का गरेर कुटाइ पनि खाइदिएछ होइन।
हजुर,
अब यस्तो हो, त्यसले गर्दा नि यो तिक्तता माझ्न पर्छ कि। अब त अति भयो, अब चाहिँ अब धरान बनाऊँ क्या, अब भयो, म चाहिँ भयो भन्छु क्या।
है
अब हेर्नु न यहाँ कति समस्या छ। दुर्व्यसनी भन्दा बढी सुधार गृह खोलिसकेको छ यो धरानमा, बिरामी भन्दा धेरै हस्पिटल खोलिसक्यो हाम्रो यो सानो धरानमा। कसरी हामी आफै नमिलेर हो नि त, मिलौँ त, मिल्यो भने यो दुर्व्यसनी कम हुँदै जान्छ, सुधार गृह खोल्न कम हुन्छ। धेरै छ नि त्यो यहाँ त शिक्षा अहिले लथालिङ्ग छ, हेर्नु न सामुदायिक स्कुलको अवस्था के छ, शिक्षा शाखालाई थाहा छैन,
हो।
स्वास्थ्यको अवस्था कति लथालिङ्ग छ, स्वास्थ्य महाशाखालाई थाहा छैन।
आज सरिनजीको आह्वान, अब यो तिक्तता छोडौँ।
होइन, एकदम त्यो हेडलाइन पनि तपाईँले खतरा खतरा नलेखिदिनुहोस् क्या, नलेखिदिनुहोस् त्यो भ्युजको लागि प्लिज। म एकदमै अनुरोध गर्न चाहन्छु, एकदमै चाहिँ त्यो हेडलाइनले पनि विवादित बनाएको छ।
हजुर, मिलेर अगाडि बढौँ।
टुक्रा टुक्रा भिडियोहरू खिचेर टिकटकमा हालिदिने, अनि यो त्यो नगरौँ, बुझ्ने हेडलाइन नै लेखिदिनौँ। अब यो सबै तिक्तता मेटेर धरान बनाऊँ। अब यो त्यो फलाना भएन, भयो सक्यो क्या, नगरौँ यो साथीहरू।
मिडियामा हो अझको हेडलाइन बन्यो,
फेरि भन्नु म
भर्न दिन्छु नि त फेरि।
हजुरलाई के कुराले आज यहाँसम्म डरायो?
यो त कस्तो कुरा भन्नुहुन्छ हौ। म त 2020देखि मेयर सरसँग लागेर यहाँ सबैभन्दा पहिला खानेपानीमा ताला लाउने बहादुर मान्छे हो म त। के को दोहोऱ्याउने यो होइन।
होइन, मैले त्यो यो कुरा चाहिँ अलिकति
अनि पछिल्लो पटक चाहिँ के छ भन्दाखेरि पछिल्लो पटक मेरो जिम्मेवारी थोरै थियो, अब अहिले पार्टीको जिम्मेवारी पनि धेरै छ। अहिले कार्यवाहक सभापति प्रदेशको भएको छु होइन, जिम्मेवारी पार्टीको अलग्गै छ। त्योसँग सँगै अब अहिले तेलवाला पनि बनेको छु, अचारवाला बनेको छु, घिउवाला बनेको छु, व्यापार पनि सिकुटी होइन।
व्यापार व्यवसाय पनि हुनुहुन्छ।
यसले पनि अलिकति मलाई व्यस्तता बनाएको छ। पोकामा आउँछु आउँछु भन्दा भन्दै मैले प्रसादलाई नै भनेको थिएँ, बाउ म अरू बेला आउनु नसकिने, अन्तिम दिन चाहिँ आउँछु है भनेको थियो।
हजुर
फेरि त्यतिखेर इमर्जेन्सी बैठक सुरु भइहाल्यो, त्यसको लागि म जानु पऱ्यो, आउनै सकिनँ। मैले प्रसादलाई सरी भाइ म आउनै सक्दिनँ भनेर भने। यहाँ त अब हाम्रो यो त नजिक, म यहीँ सोह्रमा बस्छु र यहाँ तल म यो बाटो हिँड्न पर्छ सधैँ।
नजिकै भयो,
अनि यस्तो बेलामा हिजो म मेरो सामान डेलिभरीको लागि उदयपुरमा को लागि डेलिभरीको लागि गएको थिएँ, देखेँ। अब होइन यो बाटो हिँड्नु मलाई लाज हुन्छ, यो बाटो मैले योगदान त दिनैपर्छ, मेरो पसिना चुहुनैपर्छ भनेर चाहिँ मैले आज चाहिँ फोन आएको आएछ मिटिङको लागि मलाई 3 घन्टा छोडिदियो बाबु, अहिले चाहिँ तिमीहरूले फोनै नगर, म मरेकै उठाउँदिनँ भनेर फोन काटेर अहिले यहाँ
हजुर हजुर हजुर। बिचमा मैले त्यो प्रसङ्ग किन प्रस्तुत गरेको थिएँ भने होइन, मतलब तपाईँ र मेयर बिचमा चाहिँ तिक्तता बढ्यो भन्ने होइन बाहिर चर्चा हल्लाहरू थियो।
नभ्याएर हो बाबु, नभ्याएर। छैन छैन, उहाँ होइन, चल्ता त के के चल्ता है चल्ता है त कहाँ हुन्छ। अब त नेता भइसक्यो रे क्या हामी त।
राजनीति हो।
यस्तो कुरा पचाउनु पर्छ क्या होइन, सानो सानो कुरालाई हामीले इस्यु बनाउनु हुँदैन। ए नाथे भन्दै हिँड्नुपर्छ के, मैले त सिकिसकेको छु, त्यही भएर म यसरी
खिचिन्छ सानो मान्छे। तपाईँको बिचमा त्यस्तो नराम्रो केही छैन?
छैन, मेरो मनमा कसैसँग छैन, मेयर साहबसँग मात्रै होइन, कसैसँग छैन। तर धरान बिगार्नलाई खोज्यो भने चाहिँ फेरि मेरो खतरा दुश्मनी चल्छ। भोपा बिगार्न खोजे, धरान बिगार्न खोजे, यस्तो कुरामा चाहिँ मेरो कडा विरोध हुन्छ।
अघि तपाईँले भने जस्तै पुराना तिक्तताहरू सबै त्यागेर होइन, इगोहरू त्यागेर अगाडि बढौँ विकासमा
सबै त्यागौँ के, सबैले इगो त्यागौँ कि। हेर्नुहोस् न, 20वटा वडामा छ अहिले, हेर्नु न 20 नम्बर वडामा पिच रोड पुगेको छैन, त्यहाँनिर अब बर्खा मासमा त्यहाँनिर भिर झर्ने तयारीमा छ, त्यहाँतिर ध्यान दिउँ। 4 नम्बर वडामा वर्षौँदेखि सडक बनाएको छैन, त्यहाँ ध्यान दिउँ। अब अहिले हाम्रो वडा नम्बर 20, वडा नम्बर 4ले हामी धरान होइन कि क्या हो भनिरहेको छ क्या।
भनिरहेछ।
विकास नपुगेर शिक्षाको गुणस्तर जिरो छ, स्वास्थ्यको गुणस्तर जिरो छ, विकास छैन, त्यतातिर हामी जाउँ न।
हो
मेयरले यता गर्छ भने उतातिर अन्य पार्टीको साथीहरू उतातिर गरौँ, जसरी नै धरान बनाऊँ क्या, यो विवाद नगरौँ।
हो। अब तपाईँ पनि त एउटा पार्टीको नेताको रूपमा हुनुहुन्छ प्रदेशकै होइन, तपाईँको पार्टीले पनि त यसरी यो अभियानहरू अब चलाउनु पर्यो, चलाउनु पर्ने पनि हो। त्यो के छ विचार हजुर?
अब यस्तो हेर्नुहोस्, अब अहिले हाम्रो कस्तो भने यो अब अभियान चलाउने भन्दा पनि अब हाम्रो चाहिँ
विकासको अभियान भन्नु खोजेको, जनतासँग जोड्ने कुरा।
विकासको अभियानमा जनतासँग जोड्ने कुरामा हाम्रो सहकार्य सहकार्य नै छ।
हजुर हजुर
अब सहकार्य उपस्थिति रहन्छ। अब अहिले अब सबै गर्नलाई त फेरि पैसै चाहिन्छ। हाम्रो पार्टी भ्रष्टाचारी पार्टी पनि होइन, सबै आफ्नै म तेल बेच्छु, घिउ बेच्छु, सबै पैसा पैसा पाउँछु, देखिराख्नु भएको छ।
हजुर।
त्यो भएकोले गर्दा अब यो गरौँ भन्दा
एकचोटि हाल्दा थोरै हुन्छ अनि अर्कोचोटि हाल्दा धेरै, यो पनि धेरै छ।
आर्थिक हिसाबले पनि समस्या छ। तर हाम्रो जो साथीहरूले गरे पनि हाम्रो समर्थनमा साथ रहन्छ, हामीले गर्नुपर्छ भन्ने होइन।
कसैले गरिरहेको ठाउँमा गएर ऐक्यबद्धता जनाउँदा पनि
विकासको नभए
हजुर हस्, धेरै धेरै धन्यवाद हजुरलाई, thank you.
हस् हस्, धन्यवाद।
धेरै पछाडि कुराकानी गर्न पाएँ,
ल।
होइन होइन, यहाँ त अब मलाई बाटो क्रस गर्न हिँड्नु पनि लाज हुन्छ क्या, मलाई दिँदैन, मेरो नैतिकताले दिन्न क्या।
खुसी लाग्यो। हजुर
यहाँ दाजुभाइहरू तातो घाममा हिजो सामान पुऱ्याएर फर्किँदाखेरि जाँदाखेरि यहाँ देखेँ, फर्किँदा मलाई कुरी कुरी लाएर म उतैबाट फर्केँ, मलाई बाटो क्रस गर्न लाज लाग्यो।
गरिराख्नु भएको छ। हजुर। ओहो।
अनि भनेपछि चाहिँ म भोलि चाहिँ मैले 3 घन्टा यिनी आउँ म निकाल्छु।
हजुर।
अब यसरी बाटो आँखा मोडेर त्यो हेलमेटको चस्मा लगाएर चाहिँ हुँदैन, म जानै पर्छ भनेर आज चाहिँ आइपुगेँ।
हस्, धन्यवाद तपाईँलाई।
ल।
जिउँदो लास सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ, रमाइलो भयो। अब फेरि हाम्रो सुई कि सुई है, सुई कि सुई। धन्यवाद। नाच्दै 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 नाच्दै। Thank you so much.